दर्शकवृन्द नमस्कार, एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि पुनः एउटा सामग्रीका साथ, नयाँ सामग्रीका साथ उपस्थित भइसकेको छु। एलबी छेत्री यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी अपडेट हुन नबिर्सिनुहोला र सँगसँगै बेलमा थिचेर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आज विशेष सामग्री लिएर आएको छु यहाँहरूको माझमा, पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। कुलमानले बुझे नियुक्ति पत्र, यस्तो गर्दैछन् यस्तो तयारी शीर्ष समाचार लिएर उपस्थित भएको छु। उज्यालो नेपालका नायकको रूपमा चिनिएर नेपाली जनताको मन मुटुमा बस्न सफल कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा व्यापक कमब्याक भएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले कुलमानलाई पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको छ। सरकारले केही दिन अघि नै कुलमानलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरे पनि गोप्य राखेको थियो। अहिले पनि कुलमानले नियुक्ति पत्र नै बोकेर गइसकेका छन्। कुलमानले नियुक्ति पत्र नै बुझिसकेपछि अब भने उनको कार्यकारी निर्देशकमा का रूपमा प्राधिकरणमा कमब्याक पक्का भएको हो। घिसिङ 10 महिना 27 दिनपछि फेरि विद्युत प्राधिकरणकै कार्यकारिणी निर्देशकको जिम्मेवारीमा फर्किएका हुन्। 2077 भदौ 29 देखि अहिलेसम्म कुनै संस्थामा आबद्ध नभएका घिसिङलाई मन्त्रिपरिषदको सोमबारको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। अन्धकारयुक्त दैनिकीको अन्त्य गर्दै कुलमानले देशलाई लोडसेडिङ मुक्त बनाएका थिए। तर उनलाई अघिल्लो केपी ओली नेतृत्वको सरकारले पुनर्नियुक्तिका लागि अवसर दिएको थिएन। ऊर्जा मन्त्रालयले प्रस्ताव लगेपछि त्यसबेला प्रधानमन्त्री रहेका ओलीले नरुचाएका कारण कुलमानको पुनर्नियुक्ति रोकिएको थियो। तर अहिले ओली नेतृत्वको सरकार हटेर काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलको गठबन्धन सरकार बनेपछि ऊर्जा मन्त्री रहेकी पम्फा भूषालले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्तिको प्रस्ताव मन्त्रिपरिषदको बैठकमा लगेकी थिइन्। घिसिङले मङ्गलबार सिंहदरबार स्थित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पुगेर नियुक्तिको पत्र बोकेर बुझेर हिँडिसकेका छन्। उनले आजै पदबहाली गर्न लागेका छन्। यसअघिका प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा पठाइएको छ। शाक्यले प्राधिकरणबाट हिजै मङ्गलबार बिदा लिइसकेका छन्। सोमबार मन्त्री परिषदको बैठकले घिसिङलाई नियुक्तिको निर्णय गरे पनि त्यसलाई सार्वजनिक नगरी लुकाएर राखिएको थियो। कुलमानको नियुक्तिको खबरले खुसी भएका युवाहरूले हिजो नै माइतीघर मण्डलामा दीप प्रज्वलन गरेर खुसी मनाइसकेका छन्। उनले आज नै विद्युत प्राधिकरणमा पुगेर पदबहाली गर्ने कार्यक्रम रहेको छ। यस्तै यस्तै सामग्रीको लागि यस च्यानलमा जोडिन र सब्सक्राइब गरी जोडिन नबिर्सिनु होला र सँगसँगै यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला र सँगसँगै उज्यालो नेपालका नायक कुलमान घिसिङको सम्मान स्वरूपमा यहाँहरूले यस भिडियो सामग्रीलाई सेयर गरेर हरेक नेपाली माझमा यो खुसीको खबर पुर्याउन नबिर्सिनुहोला भन्दै र जस्तो लाग्छ त्यस्तै यस सामग्रीको लागि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला कमेन्ट बक्समा भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथै सेयर गरिदिनु होला साथीहरूलाई यो आग्रह गर्दै अहिलेको यस सामग्रीबाट अर्को सामग्रीसम्मको लागि म पनि बिदा चाहन्छु। हस्त नमस्कार,